नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। शुभारम्भ गरौँ बजारमा आएका बजारसँग सम्बन्धित केही न्युजहरूबाट। खराब कर्जा मेरो माइक्रो फाइनेन्सको रिपोर्टको सन्दर्भ छ। खराब कर्जा घट्दा मेरो माइक्रो फाइनेन्सको नाफामा उछाल भनेर यो फर्स्ट क्वार्टर रिपोर्टको कुरा छ। मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अथवा पहिलो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार गत आर्थिक वर्षको तुलनामा समीक्षा अवधिमा लघुवित्तको खुद नाफामा उछाल देखिएको हो। असोज मसान्तसम्ममा लघुवित्तले 36,50,000 रुपियाँ खुद नाफा कमाएको छ। गत वर्षको यसै अवधिमा लघुवित्तको यस्तो नाफा 6 करोड 25 लाख रुपियाँले नेगेटिभ थियो, पोजिटिभ भइसकेको छ। यो अवधिमा लघुवित्तको खुद ब्याज आम्दानी 0.91% घटेको छ भने सञ्चालन आम्दानी 30.42% बढेको छ। नाफासँगै लघुवित्तको प्रति सेयर आम्दानीमा पनि वृद्धि आएको छ। समीक्षा अवधिमा लघुवित्तको वार्षिकीकृत EPS बढेर 1 रुपियाँ 11 पैसा पुगेको छ। असोज मसान्तसम्ममा लघुवित्तको प्रति सेयर नेटवर्थ 160.89 रुपियाँ रहेको छ। लघुवित्तको खराब कर्जा घटेर 9.39% पुगेको छ। गत आर्थिक वर्षमा लघुवित्तको खराब कर्जा 11.50% रहेको थियो। त्यसैगरी अर्को रहेको छ मेरो माइक्रो फाइनेन्स रिपोर्टको आधारमा प्रभावित हुने ठाउँमा छ कि छैन भन्ने सन्दर्भमा जे होस् अब के हुन्छ रिपोर्ट भन्ने चिन्ता चाहिँ रहेन। रिपोर्ट सकारात्मक आएको छ। गत आर्थिक वर्षको मुनाफाबाट यसले लाभांश पनि दिन सक्ने क्यापासिटी बोकेर बसेको छ है। फोर्थ क्वार्टरमा हेर्दाखेरि 14% डिभिडेन्ड क्यापासिटी छ। अब हेरौँ, let's see दिन्छ कि दिँदैन, तर क्षमता छ। रेसिस्टेन्स एरियामा छ अहिले चाहिँ होइन। अब यसलाई ब्रेकआउट दिन्छ या अलिकति करेक्सन दिएर बढ्छ। 774सम्म यदि आयो भने त्यो मिडल ब्यान्डको सपोर्ट पनि हुन्छ, त्यहाँनिर आयो भने किता जोड्न सकिन्छ। र अबको यसको टार्गेट चाहिँ पहिलो 866 र 963 दोस्रो टार्गेट हुन जान्छ है त। त्यसै गरी एनआरएनको प्रसङ्ग छ। एनआरएनको पनि नाफामा 378% बढोत्तरी भएको देखिएको छ। एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासको परिष्कृत वित्तीय विवरण प्रकाशन गरेको छ। प्रकाशित विवरण अनुसार कम्पनीको नाफामा वृद्धि आएको छ। असोज मसान्तसम्ममा कम्पनीले 4 करोड 33 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 378.83% बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्म कम्पनीले 88 लाख रुपियाँ खुद नाफा कमाएको थियो। अब नाफा बढेको भए पनि त्यस्तो ठुलो देखिएन है, जसरी न्युजमा लेखिएको छ त्यो हिसाबको चाहिँ मलाई लागेन। अब हामीले यसलाई, मैले त अझै पनि यो कम्पनीलाई केवल ट्रेडको लागि हेर्न सकिन्छ भन्छु। सपोर्ट यसको 882 छ। अहिले लिनुभयो भने अहिलेसम्म यसले मिडल ब्यान्डलाई सपोर्ट मानिरहेको छ र यदि त्यसलाई ब्रेक गर्छ भने 884मा फेरि अर्को सपोर्ट छ है। अहिले तपाईँले लिनुभयो भने यसलाई तपाईँले स्टपलस बिन्दु राख्नुपर्ने हुन्छ। जब यो कम्पनीले 880 भन्दा तलतिर क्लोजिङ दियो भने चाहिँ तपाईँले स्टपलस गर्नुपर्ने हुन्छ। त्योभन्दा माथि रहन्जेलसम्म ओके छ र यसले ब्रेकआउट दिनुपर्ने हुन्छ 950लाई अनि टार्गेट बन्छ 1040को है। हामीले जस्ट ट्रेडको लागि हेर्ने हो। ट्रेडिङ सेटअपहरू ठिकै छ। एमएसएम बाई सिग्नल भ्यालिड भए पनि हिजोको हिस्टोग्राम अलिकति डिम भएको छ। आज यो रिपोर्टको कारणले केही बढ्न थालेछ भने यसको सिनारियो डिफ्रेन्ट होला। बढ्न थाल्यो भने टार्गेट 1040 पहिलो राख्न सक्नुहुन्छ। सृजनशील लघुवित्तको नाफामा पनि बढोत्तरी भएको छ, उल्लेख्य वृद्धि भएको छ र प्रति सेयर आम्दानी 87.49 रुपियाँ पुगेको छ। सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार गत आर्थिक वर्षको तुलनामा समीक्षा अवधिसम्म लघुवित्तको खुद नाफामा उछाल देखिएको छ। असोज मसान्तसम्ममा लघुवित्तको 2 करोड 39 लाख रुपियाँ खुद नाफा देखिएको छ। गत वर्षको यसै अवधिमा लघुवित्तको यस्तो नाफा 8 करोड 8 लाख रुपियाँले नेगेटिभ थियो। यो अवधिसम्म लघुवित्तको खुद ब्याज आम्दानी बढेर खुद ब्याज आम्दानी पनि 7.28%ले बढेको छ भने सञ्चालन आम्दानी पनि 357.14%ले बढेको छ। नाफासँगै लघुवित्तको प्रति सेयर आम्दानीमा वृद्धि आएको छ, 87.49 रुपियाँ पुगेको छ। असोज मसान्तसम्म प्रति सेयर नेटवर्थ 258.66 रुपियाँ रहेको छ भने लघुवित्तको खराब कर्जा घटेर 7.47% पुगेको छ र लघुवित्तको खराब कर्जा 13.44% रहेको थियो गत आर्थिक वर्षको यही अवधिको तुलना गर्छौँ भने। तर यसको अलरेडी मूल्य बढेको छ।
है। सर्किट लागिसक्यो, बढिसक्यो, ब्रेकआउट दिइसक्यो या केही समय कन्सोलिडेसन भएको थियो, ब्रेकआउट भयो र 2500 को लेभलमा पुगेको छ। अहिले पनि लगालग बढिरहेको छ। अब यो चाहिँ ब्रेकआउट दिएको छ है। खातामा हुनेहरूले चाहिँ अब रेड क्यान्डल वेट गर्ने हो। नयाँ एन्ट्रीमा उच्च जोखिम लिनेहरूले मात्रै जान सक्नुहुन्छ। 2350 भन्दा तल लाग्यो भने, सरी 2330 भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले उच्च जोखिम लिन चाहनेहरूले मात्रै अब यसमा जाने हो, नत्र भने यो अलिकति बढिसकेको छ। त्यसै गरी मैले आज जस्तो बजार घटिरहेको छ होइन, यस्तो बेलामा चाहिँ हामीले केही इन्भेस्टमेन्ट गर्ने खालका कम्पनीहरू पनि नजरमा राख्न सक्छौँ होइन। अनि त्यस्तो कम्पनीहरूमा हामीले अहिले घटिरहेको बजारमा चाहिँ इन्भेस्टर साथीहरूले केही इन्भेस्टमेन्ट गर्ने कम्पनीहरू खोजिरहनु भएको हुन्छ। मैले आज पी रेसियोको आधारमा 15 भन्दा तल पी रेसियो भएका केही कम्पनीको जानकारी गराउँछु म तपाईँलाई। खासमा पी रेसियो 15 भन्दा तल कमर्सियल ब्याङ्कको मात्रै छ होइन, अरू त्यस्तो मैले भेटिनँ। एक हिसाबले पी रेसियो 15 भन्दा तल हुनुलाई अन्डर भ्यालुड पनि मानिन्छ। त्यो कारणले मैले इन्भेस्टको लागि उपयुक्त हुन्छ कि भनेर 5वटा कम्पनी जसको पी रेसियो 15 भन्दा तल छ त्यसलाई चाहिँ तपाईँहरूमा प्रस्तुत गर्छु। पहिलो कम्पनी रहेको छ प्रभु ब्याङ्क, सरी यसको चाहिँ हो प्रभु ब्याङ्क पनि छ। प्रभु ब्याङ्कको अहिले हेर्नुहुन्छ भने इपिएस 17 छ र यसको पी रेसियो 13.87 छ। एक हिसाबले 15 भन्दा तललाई हामीले चाहिँ राम्रो मान्छौँ, मैले भनिसकेँ। 245मा चलिरहेको छ। तपाईँले यसलाई 239 को लेभलमा सपोर्ट देख्नुहुन्छ है। बोलिङ्गरको मिड ब्यान्डलाई यसले ब्रेकडाउन दिएको छ, त्यस कारण अझै पनि थोरै घट्ने सम्भावना नै बलियो भएको छ। 240 देखि तपाईँले 233 को लेभलमा यो कम्पनीलाई किता जोड्न सक्नुहुन्छ है। यो इन्भेस्टको एङ्गलबाट, ट्रेडको लागि भन्दा पनि इन्भेस्टको एङ्गलबाट ठिक होला, उपयुक्त होला भनेर मैले प्रस्तुत गरेँ। टेक्निकल्ली सेल सिग्नल छ, डिस्ट्रिब्युसन देखिरहेको अवस्था छ। यसलाई सर्ट टर्मभन्दा पनि लङ टर्मको लागि मैले भने। फर्स्ट क्वार्टर अनुसार वितरणयोग्य मुनाफा पनि कमजोर छ र यसको अर्को नराम्रो पक्ष पनि छ, त्यो एनपिएल हो है। अब यो पाँचवटा मध्ये पनि उत्कृष्ट कुन भन्ने चाहिँ रोज्ने काम तपाईँको हुन्छ। मैले पाँचवटा प्रस्तुत गर्छु। दोस्रो कम्पनी रहेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड एसबिएल। यसको पनि पी रेसियोको आधारमा अन्डर भ्यालुड देखिएको छ। यसमा चाहिँ डिफ्रेन्ट देखायो होइन, मैले यसलाई स्किप गरेँ। मैले सिद्धार्थ ब्याङ्कको चाहिँ चुक्कुले डिफ्रेन्ट डाटा देखायो, यसमा अलिक कन्फ्युजन भयो। मैले नेप्से अल्फाबाट डाटा लिएको थिएँ। त्यसपछि अर्को कम्पनी हेरौँ पिसिबिएल। पिसिबिएल पनि अहिले अन्डर भ्यालुड छ पी रेसियोको आधारमा 10.49 रुपियाँ, सरी 10.49 मात्रै देखिएको छ पी रेसियो। इपिएस एकदम राम्रो छ, 26.5मा 25 यसको वितरणयोग्य मुनाफा र 166 को नेटवर्थ छ। यो गत आर्थिक वर्ष, यो आर्थिक वर्षमा यसले 5% क्यास डिभिडेन्ड घोषणा गरेको छ होइन। 278मा मूल्य चलेको छ। अब बोलिङ्गरको मिडल ब्यान्डलाई पनि रेस्पेक्ट नगरेर तल झऱ्यो होइन। सपोर्टहरू एकदम स्टेप स्टेपमा छन्। 274मा अब अर्को सपोर्ट छ, त्यसपछि तल आयो भने 260मा सपोर्ट छ। तर यसमा अलिकति डिस्ट्रिब्युसन पनि देखियो माइनर टाइम फ्रेममा। सेल सिग्नल छ अहिलेसम्म। कता कता बजारमा मर्जरका हल्लाहरू पनि चलाइएको छ पिसिबिएलमा। अब यो अब किन्नको लागि चलाइएको हल्ला पनि हुनसक्छ, त्यो त अब हामीले आफूले पनि मूल्याङ्कन गर्नु पर्यो। एज अहिले चाहिँ कम्पनी हेर्दा अन्डर भ्यालुड देखिन्छ, पिसिबिएल एकदमै अन्डर भ्यालुड देखिएको छ है। त्यसपछि अर्को छ एनएमबी ब्याङ्क पनि अहिले अन्डर भ्यालुड नै देखिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ 10.46 यसको पी रेसियो छ, इपिएस 24 भएको यो कम्पनीको वितरणको मुनाफा 4 र 164को नेटवर्थ छ। गत आर्थिक वर्षको मुनाफाबाट यो आर्थिक वर्षमा चाहिँ खासै केही देखिएको छैन दिन सक्ने खालको। कमिङ इयरमा चाहिँ राम्रो हुन्छ कि भन्ने आश गरेर यसलाई लङ टर्मको लागि लिन सक्ने अर्को कम्पनी पनि देखियो, यो पनि देखिएको छ। 260मा सपोर्ट देखिन्छ, त्यही सपोर्टको नियरमा आएको छ। बोलिङ्गरको मिड ब्यान्डलाई भने यसले तोडिदिएको छ र अब सपोर्ट हामीले 260देखि 55को लेभलमा देख्छौँ। त्यहाँबाट तल आयो भने फेरि यो 237-35सम्म झर्न सक्ने सम्भावना देखिन्छ। यो चाहिँ यसको प्राविधिक अवस्थाको कुरा भयो, फन्डामेन्टल अवस्था राम्रो छ। त्यसपछि अर्को छ ग्लोबल आइएमई ब्याङ्क, जिबिआइएमई सबैभन्दा ठुलो ब्याङ्क। यसको पनि पी रेसियो 15 भन्दा तल छ होइन, ठ्याक्कै 15को पेरिफेरीमा छ, 15.23, इपिएस 16, वितरणयोग्य मुनाफा 14 र 174 नेटवर्क छ। गत आर्थिक वर्ष पनि 5% बोनस घोषणा गरेको छ।
त्यो खाना पनि पाइयो। यो लेभलमा 255मा छ। यसको सपोर्टको कुरा गर्नुहुन्छ भने 250मै राम्रो सपोर्ट छ, त्यसपछि तल गयो भने 240सम्म सपोर्टहरू छ। यदि 232 भन्दा पनि तल विथ भोल्युम जान्छ भने स्टप लस हिट हुन्छ। अहिले अकुमुलेसन अथवा कन्सोलिडेसन फेजमा छ, यो अकुमुलेसन गर्ने ठाउँ हो। प्राविधिक रूपमा भने बाई सिग्नल चाहिँ छैन है। फन्डामेन्टली राम्रै देखियो, तर सबैभन्दा धेरै सप्लाई भएको कमर्सियल ब्याङ्क हो, त्यसरी पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब एउटा नेपाल ब्याङ्क पनि एक हिसाबले अन्डर भ्यालु लाग्छ मलाई, किनभने यो ब्याङ्क चाहिँ पी रेसियोको आधारमा अन्डर भ्यालु त छैन, तर यसको नेटवर्थ 264 छ र नेटवर्थको नजिक भएको एकमात्र ब्याङ्क चाहिँ यो हो। इन्भेस्टर साथीहरूको लागि यो पनि एउटा उपयुक्त हुनसक्छ यो कम्पनी पनि। अहिले नेपाल ब्याङ्कलाई हेर्नुहुन्छ भने सपोर्ट एरियातिरै छ होइन। उसो त अहिले बजारमा इन्भेस्टरहरू एकदम कम हुनुभएको छ, सबै ट्रेडर बनिसक्नु भएको छ, तर ढिलो चाँडो यिनीहरूको पनि पालो आउला। केही अलिकति बजारमा एक्टिभ भएर कारोबार गर्न नसक्ने साथीहरूको लागि अहिले बिस्तारै लगानी गरेर छोड्न सक्ने खालका कम्पनीहरू पनि बिस्तारै रोज्नुपर्ने हुन्छ। नेपाल ब्याङ्क लिमिटेडको 280मा सपोर्ट छ, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँबाट तल दियो, यसले ब्रेकडाउन दियो भने 257सम्म झर्न सक्छ। त्यो लेभलहरूमा किता जोडिदिँदा राम्रै होला भन्ने लाग्छ। यो पी रेसियोको आधारमा सायद एडिबिएल पनि अहिले अन्डर भ्यालुड छ कि हेरौँ एकचोटि। छैन, यसको इपिएस 3 मात्रै आयो भनेपछि यो चाहिँ अन्डर भ्यालुड छैन। यति पाँचवटा कम्पनी लगभग मैले तपाईँलाई अन्डर भ्यालुड भएको टाइपको मेरो आफूले ज्ञानले भ्याएसम्म सेयर गरेँ। अब जिज्ञासाहरूतर्फ लागौँ। शर्माजी लभ रियाक्सनको लागि धन्यवाद सर, नमस्ते। फर्स्ट कमेन्ट हजुरको भिडियो वेटिङ गरेको एकदम ढिला आयो, हजुरको नेप्से एनालाइसिस हेरेपछि फुल्ली होप हुन्छ भन्नुहुन्छ। यो विश्वास, यो भरोसा, यो मायाको लागि म हार्दिक आभार प्रकट गर्छु। सर एनजिपिएल बाई गर्दा हुन्छ, हेरिदिनु, आज रिपोर्ट नै राम्रो आएको छ। मैले चाहिँ के भन्छु भने रिपोर्ट आएकै दिनमा चाहिँ त्यसमा रियाक्सन देखिन्छ होइन, त्यही दिन चाहिँ किन्ने होइन भन्छु है मैले फेरि होइन। हुन त हिजो घटेर बसेको रहेछ, यही लेभलमा केही लिन त सकियो, तर के हुन्छ भन्दाखेरि अब आज यसको रिपोर्टको रियाक्सन देखिन्छ भने आज नलिने, नजरमा चाहिँ राख्ने, यो कम्पनीको रिपोर्ट राम्रो आयो है भनेर सोचेर चाहिँ बस्ने, तर त्यही दिन नलिएर एक दुई दिन चाहिँ त्यसको रियाक्सन हेर्ने। अब एज अ होल मार्केट बढिरहेकै अवस्था छ भने त खासै डराउनु पर्दैन, मार्केटले बढ्न मानिरहेको छैन, मार्केट घट्ने हो कि भन्ने दोधारमा उभिएको छ भने हामी हतार गरेर किन्न पर्दैन। जस तपाईँ नजरमा राख्नुहोस्, यसको एक्टिभिटिज एक दुई दिन वाच गर्नुहोस्, त्यसपछि जान सकिन्छ है। एमइएचएल र एनआरएम एमडिबी आइएचएल हेरौँ न गुरु भन्नुहुन्छ। एमइएचएल ठिकै छ, हिजो राम्रै खालको क्यान्डल बन्यो होइन। अब यसले 457 पहिलो टार्गेट भनेको छु मैले होइन। एडीमा अकुमुलेसन नै देखिरहेको छ, स्टिल now distribution छैन भनेपछि आशावादी बन्नुको विकल्प पनि छैन। पहिलो 457 हेरौँ, त्यसलाई तोड्यो भने यसले नयाँ हाई बनाउँछ भन्ने कुरा पनि गरेको छु। सो होपफुल सिचुएसन छ, जबसम्म 408 भन्दा माथि सस्टेन छ हामी यसमा आशावादी बन्न सक्छौँ, होल्ड गर्दा हुन्छ भन्ने मेरो सुझाव हो, डिसिजन हजुरको रहनुपर्छ। एनआरएम ट्रेडिङ स्टक हो, हिजो चाहिँ सपोर्टभन्दा तलतिर क्लोजिङ दिएको छ। सो तपाईँले यसले एकचोटि 446 चाहिँ पक्कै पनि टच गर्छ जस्तो देखियो। त्योभन्दा तल 430 सम्म आयो भने हामीले एउटा सपोर्ट चाहिँ 447, त्यहाँ केही कित्ता लिन सक्छौँ सिचुएसन हेरेर है मार्केटको पनि। त्यसलाई ब्रेकडाउन दियो भने हामी अलिक तल कुर्छौँ, त्यो भनेको लगभग 420तिर कुर्ने, त्यसपछि तपाईँले स्टप लस 403 भन्दा तल क्लोजिङ दियो भने स्टप लस गर्ने हिसाबले तपाईँ तल्लो जोनमा बाई गर्न सक्नुहुन्छ। छ भने अहिले होल्ड नै गर्ने हो। एमडिबीको कुरा छ, एमडिबी मैले सबैभन्दा बेस्ट, सप्लाई कम भएकोमा सबैभन्दा बेस्ट हुन सक्ने विकास ब्याङ्क भनिरहेको छु। हेर्नुहोस् तपाईँहरूलाई धेरै भयो भन्न थालेको, यसले धेरै लामो समय कन्सोलिडेसन भएको छ। जति लामो कन्सोलिडेसन हुन्छ त्यति ठुलो ब्रेकआउट पनि हुन्छ है। र यो सप्लाई कम भएकोमा सबैभन्दा राम्रो फन्डामेन्टल भएको विकास ब्याङ्क हो। त्यस कारणले तपाईँले यसलाई ट्रेडको लागि लिन सक्नुहुन्छ, मैले भनिरहेको छु। 650तिर सपोर्ट मानेर तपाईँ कित्ता जोड्दै जानुहोस्। यसले जब 709लाई ब्रेकआउट दिन्छ तपाईँले राम्रो मुभ पाउनुहुन्छ। टेक्निकल्ली सबै सिनारियो अब यसमा बेटर बन्दै गएको छ। बाई सिग्नल छ एमएसडीमा, त्यसपछि गएर अकुमुलेसनमा हेर्दाखेरि अब माथितिर बढ्न खोजेको देखिएको छ र हिजोको दिनमा विथ भोल्युम इन्क्रिज भएको छ है। मैले हिजो तपाईँलाई मार्केटको अपडेटमा पनि भनेको छु, विकास ब्याङ्कमा हिजोको दिनमा राम्रो सिनारियो छ। आज पनि विकास ब्याङ्क बढ्यो भने चाहिँ विकासको 2-4 दिन र्याली आउन सक्छ है। तर आज ठ्याक्कै घट्यो, हिजोभन्दा उल्टो सिनारियो देखियो भने त म भन्न सक्दिनँ, तर हिजो चाहिँ विकास ब्याङ्कमा अलिकति फरक सिचुएसन देखेँ मैले। I mean कि विकास ब्याङ्क तानिएको छ है, सबै तरिकाले विकास ब्याङ्कमाथि बढ्ने सम्भावना देखिएको छ टेक्निकल्ली। त्यस कारण विकास ब्याङ्कमा आज केही जोखिम लिन सकिन्छ। सर्ट टर्म ट्रेडको लागि एमडिबी सबैभन्दा बेस्ट होला अहिलेको रेन्जमा, रिस्क रिवार्ड रेसियोको आधारमा पनि। त्यसपछि अरू कम्पनीहरू पनि छ विकास ब्याङ्कबाट त तपाईँले केएसबिबिएल लिन सक्नुहुन्छ होइन, एलबिबिएल राम्रो छ। त्यसपछि गएर तपाईँको एलबिबिएल राम्रो छ, साइन पनि नराम्रो भन्न मिल्दैन होइन। त्यसपछि तपाईँले अर्को कम्पनी छ एउटा एमएलबिएल पनि ठिक छ, सस्तोमा राम्रो कम्पनी छ यो होइन। यसले पनि बाई सिग्नल दिएको छ। यसको पनि तपाईँले 427 को ब्रेकआउट पछि तपाईँले सिधा टार्गेट पाउनुहुन्छ 480 को है। 40 पोइन्ट त सोलिड नै देखिएको छ यसमा पनि होइन। यो भयो, लगायतका कम्पनीहरूमा राम्रै छ, वाच लिस्टमा राख्न सकियो। सिएचएल सरी अझै एउटा सोध्नु भएको रहेछ, आइएचएल इङ्गुवाको सिचुएसन ठिकै छ है। 590 मा चलिरहेको यो कम्पनी 633 को टार्गेटतर्फ अग्रसर भएको देखिन्छ। त्यो पहिलो टार्गेट चाहिँ सुनर र लेटर भेरी फास्ट नै एचिभ गर्छ जस्तो लाग्छ मलाई। सप्लाई यसको 12 लाख किता र 2026 मा लकिङ खोल्ने कम्पनी हो। यो लेभलमा तपाईँ अलर्ट हुनुपर्छ। 632लाई विथ भोल्युम तोड्यो भने नयाँ हाई बनाउला है, त्यो भनेको 700 जतिको हुनसक्छ। अहिले छ भने चाहिँ होल्ड नै गर्ने हो। अनि नयाँ इन्ट्रीको लागि 562लाई स्टपलस बिन्दु राखेर त्योभन्दा तल भोल्युमसहित लाग्यो भने स्टपलस गर्छु भन्ने हिसाबले नयाँ इन्ट्री पनि गर्न सक्नुहुन्छ। सिएचएल बाई जोन कति होला भन्नुहुन्छ स्याङ्दी खोला। स्याङ्दी हाइड्रो पावरको एक हिसाबले बाई जोन यही नै हो है। स्टपलस राखेर तपाईँ जान सक्नुहुन्छ यही लेभलमा। 370तिर किन्नुहोस् र यदि ब्रेकडाउन हुन्छ भने तपाईँले 357सम्म आशावादी बन्ने हो, त्यसलाई पनि ब्रेकडाउन दियो भने स्टपलस हुन्छ। यो मिडल ब्यान्डलाई रेस्पेक्ट गर्छ भन्ने हिसाबले तपाईँले 357देखि 70-80सम्म तपाईँले यसलाई जोड्न सक्नुहुन्छ है। त्यसै गरी मातृ बिडिसी अनि एचआरएल सर लसमा छु हेरिदिनुहोस् भन्नुहुन्छ। मातृ पनि है लामो समय कन्सोलिडेसन फेजमा बसिदियो, फेरि बाई सिग्नल आएको, हिस्टोग्रामहरू डिम भएछ, यसमा अलिकति नैराश्यता पैदा भएर कोही निस्किनु भयो कि जस्तो पनि देखियो होइन। मातृमा केही मुभ आउँछ कि जस्तो भयो तर आउन सकेन। 1470सम्म पुगेको कम्पनी पनि फेरि अहिले घटेर तल आएको छ। अब यदि यसले चाहिँ बोलिङ्गरको मिड ब्यान्डलाई पनि रेस्पेक्ट गरेन हिजोको दिनमा है, अलिकति फेरि आज पनि 1380सम्म आउँछ कि जस्तो देखियो छ र यसमा तपाईँ आफै सोच्नुहोस्। फर्स्ट क्वार्टर रिपोर्टले पनि अब साथ दिनुपर्ने हुन्छ, यसलाई दिएन भने फेरि त्यहाँ अर्को सिनारियो राम्रो बन्दैन। अहिलेलाई त ठिकै छ आजसम्मलाई हेर्दाखेरि। एचआरएल ट्रेडको लागि राम्रो भनेको छु मैले मातृलाई। एचआरएल जबसम्म 850भन्दा माथि छ होल्ड गर्नुहोस् र यहाँ केही बाई पनि गर्न मिल्छ। बोलिङ्गर ब्यान्ड साँगुरो भएको छ, यहाँबाट ब्रेकडाउन भयो भने पनि अलि ठुलो करेक्सन हुन्छ, ब्रेकआउट भयो भने पनि तपाईँ सिधा 1060मा गएर ठोकिन्छ है। त्यस कारणले त्यस्तो खालको पोइन्टमा उभिएको छ अहिले एचआरएल। युआइएल 710मा फसेको के गर्ने होला भन्नुहुन्छ। 710मा युआइएल किन्नुभएछ। युआइएल फेरि एकचोटि यो लेभलसम्म 666सम्म पनि आउन सक्छ। त्यहाँ आयो भने तपाईँले थपेर डब्लुएससी कम गरेर बस्नुहोस् है। नमस्ते सर, एफएमडिबिएल 840को सपोर्ट यतिको छ तर भोल्युम छैन भन्नुहुन्छ। एफएमडिबिएल होल कि सेल? मैले हिजो एकचोटि प्रफिट बुक गर्दा पनि भयो भन्ने कुरा गरेको थिएँ होइन। अब हिजो त्यस्तै खालको सिचुएसन देखियो। एकचोटि प्रफिट बुक गरेर मैले के देखिरहेको छु भने एफएमडिबिएल जत्तिकै फन्डामेन्टल भएका कम्पनी योभन्दा सस्तो छन्, यसलाई प्रफिट बुक गरेर त्यता लाग्ने कि भन्ने मेरो सुझाव पनि रहन्छ। एउटा यो एनआइसिएल बिएससिएल हेर्नुहोस् त, झन्डै तल नै छ कि यो पनि अझै 730तिर बस्ने, त्यसलाई बेचेर त्यस्तो नराम्रो फन्डामेन्टल भएको स्टक यो पनि होइन। अर्को एउटा सस्तोमा चाहिँ डब्लुएनएलबी कस्तो छ, सरी के भनेको छु मैले, एसडब्लुएमएफ पनि सस्तै थियो।
850तिर आएको रहेछ। सूर्योदय वामीको कुरा गर्दाखेरि तपाईँले 835, यो यदि 800तिर आयो भने होइन। नेरुडे मिरमिरेमा चाहिँ लफडा चलेको, त्यसको प्रभावले पनि हो कि बढ्नै सकेको छैन होइन। यसले पनि 744तिर आयो भने त्यही लेभलका सस्तो कम्पनीतिर सिफ्ट हुने, एकचोटि त्यसलाई प्रफिट बुक गर्दा पनि भयो भन्ने लाग्छ। एमएफआइएल सेल टार्गेट कति भन्नुहुन्छ? एमएफआइएलको कुरा गर्दाखेरि एमएफआइएल 810मा चलिरहेको छ। मञ्जुश्री फाइनान्स 2-4 दिन भयो यहाँ बसेको, यसले ब्रेकआउट दिने तर्खर छ। आजको दिनमा होल्ड गरौँ होला, त्यसपछि तपाईँले 895सम्म सेल गर्न पाउनुहुन्छ कि। अब आज फाइनान्समा सेलिङ आयो भने त्यसको सिनारियो फेरि डिफ्रेन्स हुन्छ। फाइनान्स 2-3 दिनदेखि बढिरहेको छ, 2 दिन बढेपछि प्रायः जसो सेलिङ पनि आउने गर्छ होइन। र सेलिङ आउँदाखेरि पनि स्विङ जाँदा नबढेका कम्पनीमा खासै सेलिङ आउँदैन। सर बाईको लागि राम्रो दुईवटा स्टक छोटो समयको लागि भन्नुहुन्छ है। सर्ट टर्म ट्रेडको लागि एउटा युएमआरएच हेर्नुहोस्। सर्ट टर्म ट्रेडको लागि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। यो एकचोटि टेस्ट गर्न 500 देखि 520सम्म तपाईँले यसलाई क्याच गर्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि एउटा यो छ। भिएलयुसिएल भनेको हिजो बढ्यो क्यारे, भिएलयुसिएल हिजो बढेछ, 660मा पुगेको छ, 644सम्म आउँछ भने टेस्टको लागि तपाईँले लिन सक्नुहुन्छ। बिएचडिसी हेर्न सक्नुहुन्छ तपाईँले, हाइड्रो पावरबाट 3वटा भयो क्यारे फेरि है। बिएचडिसीले 690को टार्गेटतिर अग्रसर भइरहेको देखिन्छ। राम्रो छ यसको सिचुएसन पनि अहिलेसम्म त। अब यो अलि ढिला भयो होला सायद तपाईँलाई एडको लागि। त्यसपछि अब माइक्रो फाइनेन्सबाट यो नाडिप लघुवित्तको राम्रो रिपोर्ट नआएसँगै एकदमै घटेको छ होइन। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने यसको लाभांश आउने सम्भावना त छ गत आर्थिक वर्षको मुनाफाबाट। अनि अर्को कुरा चाहिँ यसको सप्लाई कम छ यसको है, सप्लाई कम भएको कम्पनी हो अनि हजारमा चलिरहेको छ। तपाईँले यसलाई चाहिँ अलिक धेरै घट्यो भने 960तिर आयो अथवा सोभन्दा पनि तल यो कम्पनी आउन थाल्यो भने सर्ट टर्म ट्रेडको एङ्गलबाट है, रिपोर्ट राम्रो नभए पनि सर्ट टर्म ट्रेड यस्तै ब्याड न्युजमा जब कुनै कम्पनी घट्छ ट्रेडको लागि इन्ट्री पनि त्यस्तै बेला गर्नुपर्छ। अहिले चाहिँ सेल सिग्नल छ, 1-2 दिन वेट गर्नु, अलिक तल आयो भने चाहिँ यसलाई हेर्न सक्नुहुन्छ एउटा ट्रेडको लागि, इन्भेस्टको लागि चाहिँ हुँदैन यो कम्पनी है। अनि विकास ब्याङ्कतिर माहौल बन्दै गरेको कारणले तपाईँले एमडिबी भनेको छु मैले है, एमडिबी भनेको छु, त्यसपछि तपाईँलाई केएसबिबिएल भनेको छु है, राम्रो सेन्टिमेन्ट देखिएका। अलिक सस्तो खालको हेर्नुहुन्छ भने एमएलबिएल भनेको छु। ट्रेडको लागि यस्ता कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ। सर बाईको लागि राम्रो दुईवटा स्टक भन्नुभयो, मैले भनिदिएँ। ठ्याक्कै दुईवटा भन्दा यससँग यही नै छ भन्ने पनि हुन्छ, त्यस कारण दुई चारवटा भनिदिएँ। नमस्कार सर भन्नुहुन्छ, नमस्ते। नादेव लघुवित्त अब आबोबाट बोनस क्षमता गत आर्थिक वर्षको चाहिँ छ सर, भर्खर हेरियो त हामीले होइन। नाडिप लघुवित्तको त छ, राम्रो क्षमता छ, अब दिन्छ कि दिँदैन हेरौँ। बिएनएचसी र आरएलएफएल बाई गर्दा हुन्छ भन्नुभएको छ। बिएनएचसीको कुरा गर्दाखेरि यसको त 4 लाख किता मात्रै देखाउँछ कि यो खासमा कुरो प्रमोटरै देखाउँदैन है, यसको डाटा अलिकति उपलब्ध भएन कि जस्तो लाग्यो। सपोर्ट चाहिँ सपोर्टमा छ, तपाईँ 498 भन्दा तल विथ भोल्युम लाग्यो भने स्टप लस गर्ने हिसाबले 619को टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ है। त्यसपछि गएर तपाईँको आरएलएफएल छ, आरएलएफएल 721मा छ, आरएलएफएल 721मा चलिरहेको छ। बाई सिग्नल स्टिल भ्यालिड छ, तपाईँ जान सक्नुहुन्छ। स्टप लस चाहिँ राख्नुपर्छ यस्तो कम्पनीहरूमा, धेरै माथि पुगिसक्यो पुग्न चाहिँ यो कम्पनी है। अस्ति भर्खरसम्म 593मा चलिरहेको कम्पनी हो। तपाईँ यसमा चाहिँ स्टप लस राख्दाखेरि 685 भन्दा तल विथ भोल्युम लाग्यो भने मैले स्टप लस गर्छु भन्ने हिसाबले जानु पऱ्यो र 838को यसको टार्गेट हुन्छ है आरएलएफएलमा। अब फाइनेन्समा प्रायः जसो चाहिँ तपाईँको माथि नै गइरहेका छन्, फाइनेन्स स्ट्रङली बुलिस नै छ। स्टप लस राखेर 686 भनौँ न, योभन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्नुपर्छ, नत्र भने तपाईँ 838को टार्गेट हो। सुनर अर लेटर यसले एचिभ नै गर्ने देखाएको छु। मैले फाइनेन्समा तपाईँलाई सस्ता सस्ता कम्पनी भनिरहेको थिएँ। हेर्नुहोस् त, जिएमएफआईले हिजो राम्रो मुभ दिएको छ, अब 759 पक्कै पुग्छ, ब्रेकआउट पनि दिन सक्छ होइन। अनि त्यसपछि तपाईँलाई एसआइएफसी भनेको थिएँ, यो पनि ठिक छ, यो पनि माथितिरै गइरहेको छ, 795तिर पुग्ने देखियो। अनि प्रोफिल भनेको थिएँ मैले है, प्रोफिल पनि यो पनि एउटा ट्रेन्ड लाइनमा हिँडिरहेको छ, 865तिर पुग्छ भन्ने आश छ, हेरौँ। यो पनि छ अलि सस्तो मध्येको। अहिले फाइनेन्समा ट्रेडको लागि त अरूभन्दा त यिनै त सुरक्षित भयो नि, महँगो भइसकेका भन्दा त कति हो कति हदसम्म। आरएलएफएल, त्यसपछि तपाईँको एसआइएफसी, जिएमएफआइएल होइन, प्रोफाइलहरू नै सुरक्षित होलान्। एचआरएल किन्दा हुन्छ भन्नुहुन्छ, 850को स्टप लस राखेरै हुन्छ किन्दा। जिएमएफआइएल होल्ड गर्ने के गर्ने भन्नुभएको छ। एमएलबिएसएल 1950को छ भन्नुहुन्छ। एमएलबिएसएल। महिला लघुवित्त वित्तीय संस्था, महिलाको कुरा गर्दाखेरि 2124 अहिले आफैमा सपोर्ट छ होइन, मिडल ब्यान्डको सपोर्ट पनि तपाईँको 2049 छ, किन्न मिल्छ छ भने मजाले होल्ड गर्ने हो, यो एड गर्ने बेलामा छ है। महिला विकास लघुवित्त त मजाले एड गर्ने बेलामा छ, राम्रो कम्पनी हो। आइएलआई 503को बाई छ भन्नुहुन्छ, यो पनि अब सपोर्ट जोन हो, किन्ने जोड्ने बेलामा छ। आइएलआई पनि मिडल ब्यान्डसम्म आइपुग्यो 500तिर, तपाईँ यसलाई चाहिँ 486सम्म झर्न सक्छ, यो किताहरू जोड्ने लेभलमै छ यो। त्यसपछि टिएसएचएल 911को भन्नुभएको छ। टिएसएचएल 3 स्टारको कुरा गर्दाखेरि यसको चाहिँ कन्सोलिडेसन फेजमा छ होइन, कन्सोलिडेसन फेजमा चाहिँ 7,39,000 किता, 26मा लकिङ खुल्ने, 890 मूल्य चाहिँ महँगो छ। 870 भन्दा तल विथ भोल्युम लाग्यो भने स्टप लस गर्ने हिसाबले जान सक्नुहुन्छ। टार्गेट फर्स्ट 943, सेकेन्ड 1195 है, त्यही हो। Just to trade not to investment. MHNL र पिपिसिएल होल्ड कि सेल भन्नुहुन्छ। एमएचएनएलको 1:1को राइट सेयर आउँदै गरेको अवस्था हो। बाई सिग्नल छ, एमएचएनएल होल्ड गर्नुहोस्, ब्रेकआउट गरेको छ। सो यसको 321 चाहिँ फर्स्ट टार्गेट हुन्छ कमसेकम, त्यसपछि यसको टार्गेट तपाईँले 350देखि 75को राख्न सक्नुहुन्छ। होल्ड गर्दा राम्रो होला एमएचएनएल आजलाई कमसेकम। पिपिसिएलको कुरा गर्दाखेरि 276मा चलिरहेको छ होइन, 276मा चलिरहेको छ। अब यो बाई गर्ने लेभल नै हो। बोलिङ्गरको मिड ब्यान्डलाई तपाईँले स्टप लस बिन्दु मान्न सक्नुहुन्छ। 267 भन्दा तल पिपिसिएल लाग्यो भने स्टप लस गर्ने हिसाबले जान सक्नुहुन्छ। यसको पहिलो टार्गेट चाहिँ 316को अबको फर्स्ट है, यहाँबाट मुभ दिन सुरु गर्यो भने चाहिँ। सर अब आरएलएफएल के गर्ने भन्नुहुन्छ। आरएलएफएल मैले भने त अझै पनि पोजिटिभ छ, त्यस्तो डराउनु पर्दैन, होल्ड नै गर्ने हो है। फाइनेन्सको सिनारियो बिग्रियो भने अब म भन्न सक्दिनँ, करेक्सन आउन सक्छ, तर नत्र भने चाहिँ आरएलएफएल त किन चिन्ता गर्नु होइन। बिस्तारै बोलिङ्गरको अप्पर ब्यान्ड हुँदै हुँदै माथि बढिरहेको छ र यसको यात्रा 800देखि 838 त सुनिश्चित जस्तो देखिएको छ। एडीमा अकुमुलेसन छ, एमएसडीमा बाई सिग्नल छ भने यस्तो बेलामा चाहिँ डराउन आत्तिनु हुँदैन भन्ने लाग्छ मलाई। युएलएचसी र भिएलयुसिएल, आरएलएफएल, एमकेएचसी सेल टार्गेट भनिदिनुहोस् भन्नुहुन्छ। आरएलएफएल भयो, भिएलयुसिएल भयो, युएलएचसी अप्पर लोवर होला। युएलएचसीको ठिकै छ, अहिले होल्ड गर्नुहोस्। 487 चाहिँ कमसेकम, त्यसपछि फेरि सिनारियो हेरौँला है। टार्गेट 487 सबैभन्दा पहिलो।
एमकेएससी भन्नुभएको छ। माया खोला पनि हिजोसम्म पोजिटिभ छ, 460को टार्गेट यसले पनि लिएर हिँडेको छ। त्यो लेभलमा पुग्यो भने बल्ल तपाईँ अलर्ट हुनुहोला। अब यहाँबाट रिजेक्सन हुन्छ भने सपोर्ट यसको अब 380तिर आयो भने फेरि रिएट गर्दा पनि हुन्छ है, बाइचान्स आइहाल्यो भने चाहिँ। हिजोको क्यान्डल हेर्दाखेरि बुलिस क्यान्डल फर्मेसन भएछ, अनि त्यही हो 460सम्मको टार्गेट हामीले लिन सक्छौँ। सर सिवाइसिएल भन्नुहुन्छ, सिवाइसिएलको कुरा मैले अघि नै गरिसकेँ है। वरुण र सिएचएल कस्तो छ भन्नुहुन्छ, ट्रेडको लागि ओके छ दुवै कम्पनीहरू। युएसएलबी बाई गर्नुपर्ने हुन्छ भन्नुहुन्छ। वरुणको रिपोर्ट पनि राम्रो आयो होइन। वरुण आजको दिनमा कतिमा चलिरहेछ, मूल्य चाहिँ बढेकै छ, 400 पुगिसक्यो। 415लाई ब्रेकआउट दिन्छ भने यसले नयाँ हाई बनाउँछ वरुणले। फर्स्ट क्वार्टर रिपोर्ट पनि राम्रो आएको छ, त्यसले केही पोजिटिभ प्रभाव पार्ला ढिलो चाँडो, तर बजारमा केही करेक्सन भयो भने यसमा पनि लगभग 380सम्मको करेक्सन आउन सक्छ। यति भएर आत्तिनु चाहिँ पर्दैन, बिस्तारै किन्ने प्लान गराउनुपर्छ। बिएचपिएल 686को 1000 किता छ, युएलएचसी होल्ड गर्दा हुन्छ है बिएचपिएल चाहिँ। युएनएचपिएल किन के होला गुरु भन्नुहुन्छ। युएनएचपिएल खासै बढेको छैन, लामो समय भयो, जम्मा 75 लाख किता सप्लाई भएको कम्पनी हो होइन, एकदम मजाले किन्दा हुन्छ। 315 पहिलो रेसिस्टेन्स छ, त्यसपछि यसको टार्गेट 350 जति हुन्छ। 270को जब जब नजिक आउँछ किताहरू जोड्दा हुन्छ। एमडिबीको बाई पोइन्ट विथ एनालाइसिस भन्नुहुन्छ, भनिसकेँ त यसको त वाच लिस्टमै राखिसकेँ मैले यसलाई होइन। शिवश्री किन्न मिल्छ कि नै सर भन्नुहुन्छ। शिवश्री मिल्छ, एसएसएचएलको किन नमिल्ने, सस्तो मध्येको कम्पनी, राइट सेयर आउँदै गरेको, अलिक पोजिसनल भनेको छ यसमा। 226मा सपोर्ट छ, त्यहाँनिर आयो भने हेर्नुहोस्। एनएचडिएल र युएमआरएचको बाई पोइन्ट भनिदिनु पऱ्यो भने युएमआरएचको मैले रिटेस्ट जोन भनिदिइसकेँ होइन। अनि एनएचडिएल भन्नुभएको छ, एनएचडिएलको पनि यतैतिर हामी बाई गर्न सक्छौँ। 593 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस गर्ने हिसाबले इन्ट्राडे लोमा बाई गर्न सक्छौँ र 718को टार्गेट तपाईँले सेट गर्न सक्नुहुन्छ। ल बिएनएससी रिपिटेड भयो। एचआरएल बाई गर्दा एचआरएल 850 मुनि लाग्यो भने स्टप लस गर्ने हिसाबले मजाले बाई गर्न मिल्छ भनिरहेको छु। एमडिबी युएमआरएच how is technical, मैले यसको धेरै भयो रिपिटेड भयो है यो। बिएचडिसी टिबिसिएल, बिएचडिसी भयो, टिबिसिएल हेरौँ है। टिबिसिएलको कुरा गर्दाखेरि त्रिशुली जलविद्युत पनि 483मा छ, यसको सप्लाई 26,84,000, 26मा लकिङ खुल्ने कम्पनी चाहिँ राम्रो हो, तर फन्डामेन्टल अवस्था तत्काललाई राम्रो छैन, फर्स्ट क्वार्टर रिपोर्ट हेर्नुपर्ने हुन्छ। तर 472 सपोर्ट हो, त्यहाँनिर हामीले केही कित्ता जोखिम लिन सक्छौँ र यसको मोमेन्टम सुरु हुनको लागि यसले 503लाई ब्रेकआउट दिनुपर्छ है। अहिले कन्सोलिडेसन फेज छ, बिस्तारै कित्ता जोड्नेहरूको लागि ओके छ। आइजिआई एमकेएससी एमपिएफएल के गर्ने सर, केही भनिदिनु पर्यो भन्नुहुन्छ। ननलाई फेरि सुस्त भएको छ, आइजिआईमा केही सेलिङ आयो होइन र सपोर्टमा आइपुगेको छ। अब चाहिँ 624तिर माथि परेकाहरूले 624 अनि कतिमा छ यो 624 र 600को बिचमा कित्ता जोड्न सकिन्छ। अहिले आत्तिएर किनिहाल्नुपर्ने अवस्था चाहिँ छैन, घटिरहेको छ, एक दुई दिन वेट गरौँ रिएटको लागि अथवा एभरेजको लागि चाहिँ। एमकेएससी भयो, एमपिएफएल भन्नुभएको छ, एमपिएफएल त ठिकै छ, एमपिएफएल राम्रै छ, 800तिर कन्सोलिडेसन भइरहेछ होइन। आज हेरौँ, आज तपाईँको बढ्न थाल्यो भने यसको पहिलो रेसिस्टेन्स 843 छ, त्यसलाई तोड्यो भने सिधा यसले 900 हिट गर्छ। त्यस कारणले अहिले होल्ड गरौँ जबसम्म यसले मिडल ब्यान्डलाई रेस्पेक्ट गर्छ है। 753सम्म चाहिँ तपाईँ आशावादी बन्नुहोस्, त्योभन्दा तल लाग्यो भने चाहिँ एकचोटि यसले सिधै 700सम्म झर्न सक्छ। होपफुल हुने बाई सिग्नल जेनेरेटेड छ है, होल्ड गर्दा नै होला आजको दिनलाई चाहिँ। त्यसपछि रह्यो जिएमएफआइएलको बारेमा होल्ड गर्ने भनिसके, मकर सेल गर्दा हुन्छ भन्नुभएको छ। हिजो सर्किट लागेको रहेछ होइन, अल टाइम हाई बनाएको छ। रेड क्यान्डल वेट गर्नुहोस्, रेड क्यान्डल बन्यो भने निस्किने। नमस्कार सर भन्नुहुन्छ, धन्यवाद सर। एसएमबी सिवाइसिएल एमएसएलबीको एनालाइसिस भन्नुहुन्छ। एसएमबी जबसम्म पोजिटिभ सर्किट लाग्दै अगाडि बढ्छ होल्ड गर्ने। मैले यसको रेसिस्टेन्स पनि बताइदिएको थिएँ एसएमबीको होइन। I think त्यहाँ पुग्यो हिजोको दिनमा, ठ्याक्कै हिजोको दिनमा त्यहाँ पुगेको छ। आज अलर्ट हुनु होला, यहाँबाट सेलिङ आउन पनि सक्छ। यसलाई ब्रेकआउट दियो भने अलग पाटो बन्ला होइन। धेरै किता हुनेले अब यहाँनिर पार्सियल्ली जोखिम व्यवस्थापन गर्ने ठाउँ हो है यो चाहिँ। ठ्याक्कै 2433मा आइपुगेको छ, ठ्याक्कै 2433मा आइपुगेको छ। यो रेसिस्टेन्स एरिया पनि हो। एमएसएलबी भने अझै पनि किताहरू थप्न लिन मिल्छ है। एमएसएलबी फेरि पनि किता थप्न जोड्न मिल्छ, बाई जोनतिरै छ। अहिले ब्रेकआउट दिन सकेन फेरि पनि। अब रिपोर्ट के छ यसको, रिपोर्ट नराम्रो आउँदै हो कि के हो, किन यस्तो भइरहेछ त्यो चाहिँ अब अहिले भन्न सकिँदैन। रिपोर्ट यहीँ कायम मात्रै भएर आयो भने पनि धेरै राम्रो हुन्छ, किता जोड्ने लेभलमा छ यो। त्यसपछि सिवाइसिएल पनि अब अलर्ट हुनु पर्यो, बढिसक्यो, दुईवटा सर्किट दिइसक्यो क्यारे होइन। 1800 पुग्यो, 5%ले बढेको छ हिजोको दिनमा पनि। अब चाहिँ तपाईँले अल टाइम हाई पुऱ्याउँछ कि के हो यसले है, 2100सम्म जान सक्छ यही तरिकाले। त्यसपछि आउला एकचोटि हिजो 1775 भनेपछि त्यसपछि रिटेस्ट गर्न एकचोटि यो लेभलमा 1654तिर आयो भने फेरि बल्ल किन्ने हो। खाता मनेले होल्ड गर्नुहोस्, करेक्सनको सिम्टम्स देखियो भने सेल गर्ने। आज तपाईँले भनेको मध्ये अलि जोखिम कम भएको एमएसएलबी मात्रै देखियो है। मात्रै किन बढ्न सकेन होला भन्नुभएको छ। एमएटिआर मात्रै अब त्यही त, अब सेल सिग्नल त आइसकेको छैन, हिस्टोग्राम अलिकति डिम भएको कारणले अलिक चिन्ता बढाइदियो यसले। रिपोर्ट आउँदै गरेको अवस्था भएको हुनाले अब कतै नराम्रो रिपोर्ट आउने हो कि भन्ने चिन्ता हुन्छ यो माइक्रो फाइनेन्समा। अरू त ठिकै छ, अहिलेको रिपोर्ट चाहिँ राम्रो छ, घट्यो भने किन्ने थप्ने मौका नै हुन्छ। 1380तिर हामी किताहरू जोड्न सक्छौँ। एएलआइसिएल एमएलबिएल मात्रै हेरिदिनु भन्नुहुन्छ। एमएलबिएल भयो, एएलआइसिएल मात्रै बाँकी रह्यो है। एएलआइसिएल एसियन लाइफ इन्सुरेन्सको चाहिँ अलिकति करेक्सन फेज चलिरहेको छ। तपाईँले यसलाई 750बाट पनि तल लायो भने पार्सली बुक गर्दा हुन्छ। अनि त्यसपछि 736मा सपोर्ट अनि 699 700तिर इन्ट्राडे हाईमा आज अलिअलि बुक गर्न पनि सकियो। सर्ट टर्म ट्रेडरले, इन्भेस्टरहरूको लागि चाहिँ एकदम मजाले होल्ड गरेर बस्दा हुन्छ। एससिएचसी बाई गरेको हेरिदिनु न कस्तो छ, कति छ टार्गेट भन्नु। एससिएचसीको कुरा गर्दाखेरि श्वेतगङ्गा ठिक छ, होल्ड नै गर्दा हुन्छ। भोल्युम चाहिँ अलिकति कम आइरहेछ, हायर प्राइस रिजेक्सन हुन खोजेको कि जस्तो पनि देखियो होइन। आजको दिनसम्मलाई चाहिँ तपाईँले होल्ड गर्ने र आजको दिन यदि 457 टच गर्छ भने पार्सली बुक गर्ने, त्यो बेटर हुन्छ है। रेसिस्टेन्समा केही बुक गर्ने, अब ब्रेकआउट दियो भने फेरि बाँकी छँदैछ, अनि यहाँबाट करेक्सन आयो भने फेरि तपाईँले 423तिर किताहरू जोड्ने, पार्सली बुकिङ स्ट्राटेजी। एमकेएससीको कुरा भयो, 397मा बाई गरेँ भन्नुभएको छ, ठिक छ तपाईँको प्लान not bad है। 380 मुनि गए फेरि बाई गर्छु भन्नुभएको छ, ओके छ। एमएसएलबीको एनालाइसिस भइसक्यो। आरम्भ 44 सेल के होल्ड भन्नुभएको छ। एसिएल बिएसएल, एसिएल बिएसएल भनेपछि अब एकदम सर्ट टर्म ट्रेडरको लागि केही बुक गर्दा पनि भयो, होइन भने 1100सम्म, 1100 माथि सस्टेन हुन्जेलसम्म आत्तिनु पर्दैन यसमा। त्यहाँबाट तलतिर लाग्यो भने बल्ल हामीले बुक गर्ने, अनि त्यसपछि 1050 कुर्ने। भनेपछि तपाईँले आजको दिनमा 1180तिर जान्छ भने केही बुक गर्न पनि सक्नुभयो पहिलो रेसिस्टेन्सको आधारमा। अब यहाँ केही कन्सोलिडेसन हुनसक्छ। 1180देखि 1100को बिचमा है। त्यस कारण 1180को नियरमा पार्सियल्ली बेच्ने अनि 1100तिर आयो भने पार्सियल्ली किन्ने स्ट्राटेजी पनि लगाउन सकिन्छ यसमा। भिजन लुम्बिनी यो हेरिसक्यो है। भोलि फाइनेन्सबाट कुन कम्पनी किन्दा राम्रो होला भन्नुभएको छ। अब एउटा यो आरएलएफएल नै मैले अझै पनि खासै नबढेको देख्छु है, 721मा छ। अब 700को नजिकका धेरै कम्पनी पनि छैनन्। जिएमएफआइएल हिजोबाट मुभ सुरु भएको छ, जोखिम उच्च लिनेहरूले यसलाई लिँदा पनि भयो होइन। अब यसको स्टप लस चाहिँ 680 हुन्छ है, फेरि यो लेभल 690 भन्दा तल लागे स्टप लस हुन्छ, तर भोल्युमसहित बढेको छ होइन। त्यसपछि अर्को एसआइएफसी छ, तिनवटा मात्रै त छ अब सस्तो होइन। जिएफएल पनि ठिकै छ, अब अरू सबै बढिसक्यो, अब यसको पालो आउला जस्तो छ। जिएफएल हेर्दा पनि भयो 800 छ, 900सम्मको टार्गेट तपाईँ लिन सक्नुहुन्छ। त्यसै गरी एमकेजेसी बाई एन्ड सेल टार्गेट भनिदिनुहोस् भन्नुहुन्छ। एमकेजेसी है, एमकेजेसीको अहिले सिनारियो त्यति राम्रो छैन, वेट गर्नुहोस् बाईको लागि है। तपाईँले कमसेकम 500 कुर्नुहोस् है। यसको लकिङ पनि हेर्नुहोस् है के छ अवस्था, लकिङ कहिले खुल्ने हो त्यो हेरौँ पहिला, अनि डिसिजन लिन सजिलो हुन्छ। यसको सप्लाई हेर्नुहुन्छ भने देखाएन हो, यसमा किन हो, सरी त्यो चाहिँ गराउन सकिनँ। तपाईँले यो लेभलमा हेर्नुहोस् न है, 496तिर बाई गर्न सक्नुहुन्छ। पहिला पनि राम्रो मुभ दिएको थियो मैलुङ खोलाले, अहिले फेरि मुभ पछि सामान्य करेक्सन छ। 479को नजिक हेर्न, 500को नजिक हेर्न सकिन्छ। त्योभन्दा तल विथ भोल्युम लाग्यो भने चाहिँ स्टप लस हुन्छ र 442को सपोर्ट हुन्छ है मैलुङ खोलामा। हाइरोमा दुईवटा स्टक सर्ट टर्मको लागि मैले भनिसकेँ अघि नै है। पिसिबिएल 289को डब्लुसी अब स्टप लस गर्नुपर्छ। इन्भेस्टको लागि त के स्टप लस गर्नुहुन्छ पिसिबिएल होइन, कति झर्ने हो र यो राम्रो फन्डामेन्टल अन्डर भ्यालुड भनिसकेँ। स्टप लस राख्नुहुन्छ भने 273 भन्दा तल भोल्युम सहित लाग्यो भने चाहिँ राख्नुपर्छ। त्यसरी त्यसको सपोर्ट हुन्छ 260मा। पहिलो स्टप लस बिन्दु चाहिँ त्यही हुन्छ। अथवा आज 278 भन्दा तल तल बस्न थाल्यो भने हो। तर मैले चाहिँ यस्तो कम्पनीमा स्टप लस भन्दा पनि अब एभरेज गर्नुपर्छ भन्छु कि अब 8-10 रुपियाँमा सपोर्टहरू हुन्छ होइन, त्यतिको लागि कति बेच्ने किन्ने गर्ने त्यो ट्याक्स तिर्दा नै ठिक्क हुन्छ। सरको आवाजले त बहिरो नै बनाइदियो त, स्पिकर लगाएर सुन्दा पनि भोल्युम नै साह्रै कम भयो भन्नुभएको छ। मैले हिजो चाहिँ त्यो भोल्युम चेक गरेन छु अनि आज चाहिँ इम्प्रुभ गरेको छु है, कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। डिएचपिएल हेरिदिनु पर्यो सर, चुकुलबाट हेर्दा इपिएस 2.65 अनि नेटवर्थ 10.45 देखाउँछ, तर नेप्सेबाट हेर्दा इपिएस 10 देखाउँछ। इपिएस नेटवर्कमा के फरक छ? ओहो, इपिएस र नेटवर्थको कुरा त इपिएस भनेको त प्रति कित्ताले कमाउने पैसा हो है। नेटवर्थ भनेको त्यसको सारा सम्पत्तिलाई हिसाब गरेर, त्यसको सारा ऋणलाई हिसाब गरेर सम्पत्तिबाट ऋण सिण तिर्नुपर्ने सबै घटाएर प्रति कित्ता बस्न जाने मूल्य हो फेरि है, त्यो डिफ्रेन्ट कुरा हो। तपाईँको वास्तविकता के हो भन्दाखेरि तपाईँको त्यो डिएचपिएलको खास के हो भन्न खोज्नुभयो होला। यो तपाईँ एउटा कुरा म तपाईँलाई के भन्छु भने डिएचपिएलमा यसको फन्डामेन्टलको पछाडि खासै नलाग्नुहोस् है। डिएचपिएलको तपाईँ फन्डामेन्टलको पछाडि नलाग्नुहोस्। तपाईँ क्लियर के कुरा हुनुहोस् भन्दा यो फन्डामेन्टल्ली राम्रो कम्पनी होइन, ट्रेड गर्ने हो निस्किने हो। इपिएस 2 नेटवर्क 10 छ, यही नै सत्य हो जस्तो लाग्छ मलाई। अनि तपाईँले अहिले टेक्निकल कुरा हेर्ने, ट्रेड गर्ने, निस्किने, यसमा सेन्टिमेन्ट नजोड्नुहोस् है। यसले एउटा स्विङ दिइसक्यो 200देखि लगभग 275 रेसिस्टेन्समा रियाक्सन आयो भनेपछि त तपाईँले एकचोटि प्रफिट बुक गर्ने हो नि। प्रफिट बुक गरेर ढुक्कले बस्नुहोस् न। अनि तपाईँको यसले सपोर्टबाट रियाक्सन देखाउन थाल्यो अथवा 250लाई 75लाई ब्रेकआउट दियो भने ट्रेड गर्न फेरि जानुहोस्। जब बढ्न हिचकिचाउँछ तपाईँ निस्किनुहोस् न, के फरक पर्छ होइन। जस्तो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अब यहाँबाट बढ्यो अनि यहाँ बढ्न रिजेक्सन भयो भने यहाँ बेचेर निस्केको मान्छे चुप लागेर बस्यो बस्यो बस्यो, जब यसमा सकारात्मक रियाक्सन आयो अनि गयो, फेरि यहाँ चाहिँ करेक्सन आउने देख्यो बेच्यो, फेरि यहाँबाट सकारात्मक रियाक्सन आयो फेरि गयो। अहिले फेरि चाहिँ यहाँ रियाक्सन भइरहेछ भने तपाईँ रियाक्सनमा बसिरहने होइन, सेल आउट गर्ने, त्यसपछि बढ्ने कन्फर्म भएपछि फेरि आउने। यो ट्रेडिङ स्टकमा चाहिँ त्यो गर्नै पर्छ, नत्र भने हेरेको हेरै भइन्छ फेरि है। फन्डामेन्टल भए पो भोलि केही होला भनेर ढुक्क हुनु होइन। जिएमएफएलको कुरा भयो। ल यो सबै भनिसकेको छु। एमडिपीमा एउटा ब्रोकरको हेभी सेलिङ छ, 2-3 दिन भयो, के गर्ने होला? छ, यसको अहिलेबाट होइन, यो धेरै समय भयो, यसैको सेलिङले गर्दा त बढ्न सकिरहेको छैन होइन। तर कति समय छ त, केही समयपछि त यसको भइ नै हाल्छ नि, यसको पालो नै आउँछ नि होइन। कति जेल सेलिङ गर्छ एउटाले, त्योसँग मात्रै त पक्कै पनि छैन यो होइन। त्यस कारणले हामीले त लजिकल्ली हेर्ने हो नि त। यसको बढ्न नसक्नुको कारण नै त्यही ब्रोकर हो है, धेरै भयो यसले सेलिङ दिएको, त्यस कारणले बढिरहेको छैन। ल अब कमेन्टहरू रिपिटेड पनि हुन थाल्यो होइन। आजलाई यति गरौँ होला, समय पनि लामो नै भइसक्यो। कमेन्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।